तिमी र म घुम्न जाउँला, आऊ डार्लिङ तिमी र म घुम्न जाउँला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला। वाउ डियर आज हेर मौसम क्या गुड छ, मलाई पनि सेल्फी हान्ने लास्टै मुड छ। आऊ डार्लिङ तिमी र म घुम्न जाउँला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला, सेल्फी हानौला, सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ गोल्डन न्युज नेपाल र सधैँ चाहिँ हामीसँग निकै स्पेसल गेस्ट हुनुहुन्छ। उहाँलाई चाहिँ सेल्फी हानौला भन्ने गीतले निकै चर्चामा ल्याएको थियो। सो यस, आज हामीसँग हुनुहुन्छ संकर थापा स्माइल। सो ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सो शङ्करजी, अहिले के कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
जे होस् अब फाइन छु होइन, म्युजिकल जर्नीमै अब कन्टिन्यू यात्रा गरिरहेको छु, यस्तै छु।
मैले याद गरेको कुरा होइन, हजुरको नाम शङ्कर थापामा चाहिँ जहिले पनि स्माइल वर्ड चाहिँ कम्बाइन भएर आउँछ होइन। सो त्यसको चाहिँ के हो, त्यसको रिजन?
एक्ज्याक्टली त्यो यही रिजन भन्ने त छैन होइन, तर पनि अब संकर थापा मात्रै हुँदा चाहिँ मलाई फिल भएको चाहिँ एउटा कमन नाम हुने भएको हुनाले जब साङ्गीतिक क्षेत्रमा मैले अब आफ्नो एल्बम लन्च गर्दाखेरि, इन्ट्री गर्दाखेरि एउटा फरक नाउँ चाहिँ प्रेजेन्ट गर्न सकौँ भन्ने हिसाबले एउटा स्माइल टाइटल मेरो नेचरमा पनि सुट गर्ने भएको हुनाले सायद त्यही हुनसक्छ।
आफैले चुज गर्नु भएको नाम हो कि अरूले तपाईँको पर्सनालिटी हेरेर चाहिँ राखिदिनु भएको?
अब अरूले त त्यही अब अलिक स्माइली साई नेचरको छ भन्ने कुराहरू अब धेरै हाम्रो अब फ्रेन्डमा हुन्थ्यो होइन, तर पनि अब यो टाइटल चाहिँ अब डाइरेक्टली राखेको चाहिँ म आफैले नै हो।
सो जहिले पनि स्माइल गरिराख्नुहुन्छ होला त।
नेचर चाहिँ अलिक स्माइली नै छ होइन, अब अलिक लजालु स्वभावको, अब त्यति बढी धेरै खुलेर हाँस्ने भन्दा पनि अलिकति मन्द हाँसो त्यो भएर सायद।
भेरी नाइस, हजुरको स्माइल पनि एकदमै राम्रो छ होइन। सो अलिक पछाडितिर जाऊँ होइन। सो अहिले त तपाईँले धेरै सफलता पनि हासिल गरिसक्नु भएको छ होइन। सो अगाडिका ती दुःखका स्ट्रगलको पिरियड्सहरू सम्झिँदाखेरि चाहिँ के कस्ता दिनहरू थिए?
पक्कै पनि हरेक मान्छेको जीवनमा सबै खालको भोगाइहरू प्राय हुन्छ नै होइन, त्यो अब मेरो लाइफमा पनि थियो। जहिले पनि यात्रा गर्दा सबै कुराहरू सहजै हुन्छ हुनुपर्छ भन्ने छैन। अब यात्रा कहिलेकाहीँ सुखमय पनि हुन्छ, कहिले दुःखदायी पनि हुन्छ होइन, दुइटै कुराहरू मिक्स सम्मिश्रण थियो। अब स्ट्रगल टाइममा अब काठमाडौँको बसाइ एभ्रिथिङ आफैले चाहिँ नि गर्नुपर्ने होइन, र सँगसँगै म्युजिकलाई टाइम छुट्याउनु पर्ने। म्युजिक भन्ने बित्तिकै धेरै टाइम छुट्याउनु पर्ने सब्जेक्ट हो, यसमा समय अनि समय अब सबै कुराहरू इन्भेस्ट गर्दाखेरि गाह्रै थियो। तथापि पनि अब कहिले सुखद पलहरू पनि थिए, कहिले दुःखद पल पनि मिश्रित नै थिए।
सबै संयोजन दुःख र सुखको होइन। हजुरलाई यो सङ्गीत क्षेत्रमा चाहिँ इन्ट्रेस्ट भनौँ न, त्यो बच्चैदेखि थियो कि अथवा कोबाट इन्सपायर भएर चाहिँ यो क्षेत्रमा लाग्नुभयो?
एक्ज्याक्टली अब यही हो भन्ने त छैन, तर बाल्यकालदेखि नै गीत सङ्गीत सुन्न अत्यन्तै बढी रुचि राख्थेँ होइन। घरमा एउटै मात्रै त्यो टाइममा हाम्रो रेडियो हुने गर्थ्यो। अब हामी चार दाजुभाइ एकजना दिदी होइन, र सायद म्युजिकप्रतिको मोहले नै होला गीत सुन्नु एकदमै रुचाउने, र त्यो रेडियो चाहिँ हमेसा मेरै साथमा हुनुपर्थ्यो। बाल्यकालदेखिकै एक खालको चाहिँ चाहना थियो। सँगसँगै घरमा पनि बुवाले गीतहरू गुनगुनाउनु हुन्थ्यो, अत्यन्तै मिठो स्वर थियो बुवाको। तथापि पनि उहाँ चाहिँ साङ्गीतिक क्षेत्रमा त्यस्तो त हुनुहुन्थेन। केही अब गिफ्टेड कुराहरू पनि हुनसक्ला, केही कुराहरू अब बाल्यकालको रुचि सबै चाहिँ त्यस्तै हो।
ओके, अनि जस धेरै वर्ष अगाडिकोमा चाहिँ होइन, त्यो बेलाको इन्भाइरोमेन्ट चाहिँ त्यता चाहिँ त्यो बेला चाहिँ पेरेन्ट्सहरूले जब आफ्नो छोराछोरी होइन म्युजिकतिर लाग्छु भन्दाखेरि चाहिँ धेरै सपोर्ट गर्नुहुन्न थियो अरे कि, मैले धेरै बाटो सुनेको छु होइन। सो तपाईँको कन्डिसनमा चाहिँ कस्तो भयो?
सुरुमा स्टार्ट गर्दाखेरि अब एक खालको अब अभियसली अब हरेक प्यारेन्ट्सको थट चाहिँ के हुन्छ भने त्यो टाइममा म्युजिक चाहिँ एउटा इन्टरटेनमेन्ट जस्ट पाटो मात्रै हो, यसमा चाहिँ फ्युचर हुँदैन भन्ने खालकै हुन्थ्यो। र हरेक प्यारेन्ट्सले आफ्नो छोराछोरीहरू एउटा सफल होस्, राम्रो फ्युचर होस् भन्ने चाहना राख्नु पनि स्वाभाविक हो। र मेरो परिवारमा पनि थियो त्यस्तो घोर विरोध भन्ने त थिएन, तथापि पनि उहाँहरूले भन्नुहुन्थ्यो म्युजिक गीत सङ्गीत भनेको एउटा रमाइलो कहिलेकाहीँको एउटा इन्टरटेनमेन्ट सेक्टर मात्रै हो, यसमा फ्युचर बनाउन खोज्दाखेरि कतै फ्युचर बिग्रिने पो हो कि भन्ने खालको सजेसनहरू आउँथ्यो घरबाट। तर पनि कन्टिन्यू म्युजिकमा एकदम एकोहोरो भएर लाग्दाखेरि आफ्नो छोराको त्यो म्युजिकप्रतिको समर्पण देखेर सेकेन्ड टाइम चाहिँ उहाँहरूले सपोर्ट नै गर्नुभयो मलाई।
सो तपाईँले अहिले यति सक्सेस पनि गेन गरिसक्नु भएको छ होइन, सो अहिले त धेरै खुसी हुनुहुन्छ।
सक्सेस भन्ने कुराहरू स्टिल we are running पोइन्टमै छौँ, हामी दौडिरहेछौँ, यात्रामै छौँ होइन। सक्सेस केही अडियन्सको मन जित्न पक्कै पनि सफल त भइरहेछ, तर सक्सेस अझै टार्गेटहरू माथि नै छ।
तपाईँको अहिलेको नयाँ प्रोजेक्ट्सहरूको बारेमा कुरा गरौँ होइन, सेल्फी हानौला जुन 2016मा निस्केको गीतमा त हामी यति नाचेका थियौँ होइन। सो त्यसपछि ट्युसन पढाउने भन्ने गीत आयो होइन। सो हालसालै फास्ट फास्ट भन्ने गीत पनि आएको छ होइन। सो तपाईँको म्युजिकमा चाहिँ मैले के एउटा चिज नोटिस गराएको छु भने त्यो अलिकति फास्ट बिट अनि अलिकति डिफ्रेन्ट खालको हुन्छ कि होइन। जस्तै अब सेल्फी हानौलाको कन्सेप्ट पनि एकदमै डिफ्रेन्ट थियो नि त अरूभन्दा होइन। सो त्यो कसरी चाहिँ पोसिबल छ? पोसिबल त डेफिनेटली छ होइन, तर तपाईँको त्यो म्युजिकको जनर भनिन्छ नि, कुनमा चाहिँ बढी इन्क्लिनेसन छ हजुरको?
एक्ज्याक्टली म चाहिँ खासमा चाहिँ आफूलाई अझै यो मैले जति पनि मार्केटमा आफ्नो जनर जति पनि मलाई एक खालको स्ट्याम्प लागिरहेछ अहिले, फास्ट नम्बर, इन्टरटेनमेन्ट नम्बर अनि रमाइलो नम्बरमा चाहिँ बढी जमिरहेको देखिएको छ। तर म एज अ क्रिएटर म अलराउन्डर आफ्नो कामहरू दिन सक्छु र गरी पनि रहेको छु। मैले स्टार्टिङमा 2071 सालमा मैले सोलो एल्बम पनि रिलिज गरेको थिएँ, सधैँ सधैँ भन्ने। किनभने म एउटा क्लासिकल म्युजिक सिकेर आएको स्टुडेन्ट भएको नाताले गीत गजल होइन, आधुनिक बेसका गीतहरू, चलचित्रका गीतहरू र म्युजिकलाई अलिकति फराकिलो हिसाबले सोच्छु म र सबै खालको सेक्टरमा मैले काम गरिरहेको छु। तर अहिले यतिखेर राइट now time चाहिँ के छ भने पब्लिक हाम्रो अडियन्सको टेस्ट चाहिँ केमा बढी छ, त्यो टेस्टले गर्दाखेरि अहिले गरेको कामहरू चाहिँ राइट now यो समयको पब्लिकको टेस्ट हो र त्यो चिजहरू चाहिँ बढी क्लिक पनि भइदिन्छ। यही टाइममा हामीले अर्को डिफ्रेन्ट सेक्टरको कामहरू पनि गरिरहेछौँ होइन, धेरै कामहरू सबै धारको गीतहरू हामीले गरिरहेछौँ। तर जुन चाहिँ चिजहरू मार्केटमा क्लिक भइदिन्छ, जुन चिज बढी सिँगारिएर आउँछ एज अ भिडियो वाइज पनि होइन, त्यो चिजले चाहिँ मार्केटमा एक खालको पकड जमाउँछ र पब्लिकलाई लाग्छ कि त्यो चाहिँ उहाँको अथवा त्यो आर्टिस्टको जनर हो, तर त्यो चाहिँ होइन। म सबै खालको जनरमा उत्तिकै सशक्त ढङ्गले काम गरिरहेको छु होइन, किनभने मैले आफ्नो एल्बममा भेरिएसन दिएको छु र अहिले पछिल्लो समयमा धेरै पुराना नयाँ सम्पूर्ण आर्टिस्टहरूसँग काम गर्ने मौका पाइरहेको छु र उहाँहरूको टेस्ट अनुसार नै मैले गीतहरू आफ्नो सृजनाहरू पस्किने पनि कोसिस गरिरहेको छु।
निकै नै राम्रो होइन। अब एउटा क्रिएटिभिटी भनिन्छ नि, इनोभेटिभनेस, सो हजुरले गाउनुभएको गीतमा चाहिँ त्यो पक्कै पनि देखिन्छ होइन, एज अ दर्शकले भन्नुपर्दा। सो कुराहरू कार्नी त हुँदै गर्छ होइन। सो अहिले चाहिँ अलिकति केही हजुरले आफ्नो गीत गुनगुनाइदिनुहुन्थ्यो कि हाम्रो दर्शकवृन्दहरूको लागि?
हुन्छ, मेरो अब धेरै पपुलर सङहरू यहाँहरूले पक्कै पनि देखिरहनु भएको छ, सुनिरहनु भएको छ। केही यस्ता गीतहरू छन् जुन गीतहरू यहाँहरूले सुन्न पाउनु भएको छैन। यो कार्यक्रम मार्फत चाहिँ म मेरो एउटा अलिकति फरक धारको गीत सुनाउन चाहन्छु जुन मेरो एल्बममै थियो, मलाई अति नै मनपर्ने गीत हो त्यो, जानी नजानी तिमी मन पराए। छोटो दुई लाइन गाइदिन्छु नि त है। ओके। जानी नजानी तिमी मन पराए, जानी नजानी तिमी मन पराए, हर पल तिम्रै यादमा हराए, हर पल तिम्रै यादमा हराए, जानी नजानी तिमी मन पराए। Thank you.
Oh my God, कस्तो हजुरको त्यो रोमान्टिकै गीत भन्नु पऱ्यो होइन। सो कस्तो सुदिङ भोइस, एकदमै आनन्द आयो सुनेर।
Thank you.
Okay, so तपाईँले गीत पनि गाउनुहुन्छ होइन, अनि कम्पोजिङ पनि गर्नुहुन्छ। सो यो चाहिँ हजुरले अरूलाई पैसा दिन नपर्ने भएर गर्नुभयो कि लाइक आफूभित्रै त्यो ट्यालेन्ट भएर?
यसको चाहिँ एउटा स्टोरी छ मेरो लाइफमा। मैले म्युजिक सिक्दै गर्दाखेरि मैले कन्टिन्यू 3 इयर्स चाहिँ मैले म्युजिक सिक्ने क्रममा मेरो भोकलमा एक खालको प्रब्लम क्रिएट भयो। मैले एकदम हार्डवर्क गरिरहेको थिएँ त्यो टाइममा। स्टार्टिङ लेभलको एउटा जुनुन थियो, जोस थियो, यो क्षेत्रमा छिट्टै केही गरौँ, केही चेन्जेस ल्याउँ, आफू छिट्टै सक्सेसफुल सिङ्गर बनौँ भन्ने एक खालको जोस र जुनुनले गर्दा म धेरै हार्डवर्क गर्थेँ। त्यो टाइममा मेरो भोकलमा एक खालको प्रब्लम आएर भोकल आवाज बिग्रिँदै गयो होइन, लाइक जस्तो गाउँथेँ त्यो गाउन सक्न छोडेँ। प्रब्लम आएपछि मैले एक वर्ष होल्ड गर्नु पऱ्यो भोकल फेरि रिकभर हुनलाई। त्यो टाइममा मैले कस्तो दुःख पनि लाग्थ्यो त्यो समय सम्झिँदाखेरि। मैले 3 वर्ष म्युजिकमा इन्भेस्ट गरिसकेको छु, यति भित्रको प्यासन छ, यति चाहना तीव्र थियो, अब म के मेरो आवाज यस्तै हो त भन्ने फिल हुन्थ्यो। र त्यो टाइममा मलाई माइन्डमा एक खालको आयो, म्युजिकसँग अलग त हुन सक्दिनँ, तर म्युजिकसँग रिलेटेड भएर यही क्षेत्रमा अर्को पनि सेक्टरलाई अँगाल्न सकिन्छ भन्ने हिसाबले मैले कोसिस गर्न थालेँ सङ्गीत कम्पोजिसन गर्नलाई। र कोसिस गर्दाखेरि मेरो एकदमै सहजै छिटै क्रिएसनहरू राम्रो राम्रो हुन थाल्यो। नजिकको सहकर्मी साथीभाइहरूले एकदमै एप्रिसिएट गर्न थाल्नुभयो, तपाईँको सङ्गीत सिर्जना पनि राम्रो छ है, गायन सँगसँगै यो कामलाई पनि तपाईँ निरन्तर दिनु भन्दाखेरि रहरै रहरमा र सङ्गीतभित्रै रहन्छु भन्ने एउटा चाहिँ नि आफ्नो आत्मविश्वासलाई अझै बढाउनको लागि मैले त्यो सृजना गर्दै गर्दाखेरि अब यतातिर चाहिँ अझै बढी इस्ट्याब्लिस हुँदै गएँ कि।
सो एकदमै रोचक स्टोरी रहेछ। सो तपाईँले भने त्यो जब तपाईँले त्यो रिकभर हुन टाइम लाग्यो भन्नुभयो नि, सो त्यति बेला चाहिँ तपाईँले गाउन सक्नु भएन।
एक वर्ष नै मेरो लगभग भोकलमा साउन्ड नै आएन, सास मात्रै त्यो आवाजै फाटेर सुक्खा भएर भोइस नै लगभग हराउन आँटेको स्थिति थियो। तर एक वर्षपछि अलिक ट्रिटमेन्टहरू हुन थाल्यो, मैले थेरापी, स्पेस थेरापीहरू गर्न थालेँ, सही ट्रिटमेन्ट पछि फेरि रिकभर हुन थाल्यो।
सो अहिले त्यही फलस्वरूप अहिले अझ फिट एन्ड फाइन हाम्रो सामु हुनुहुन्छ होइन। सो एकदमै डिफिकल्ट टाइम थियो होला त्यो है, किनभने तर तपाईँले लाइक त्यो नगरे पनि कम्पोजिसनतिर गरेर आफ्नो त्यो एउटा श्रद्धा भनिन्छ नि त्यो कायमै गर्नुभएछ है, which is very rare नि त अहिलेको केसमा। सो आफ्नो त तपाईँले आफ्नो कम्पोज नै गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, आफू बाहेक अहिलेको जुन हाम्रो म्युजिक सिनारियो छ नि, सो अहिलेको हाम्रो म्युजिक इन्डस्ट्रीको त्यो चाहिँ कस्तो देख्नु भएको छ?
अहिले पछिल्लो समयमा नेपाली गीत सङ्गीतमा धेरै धारहरू होइन अझै फराकिलो हुँदै गएको जस्तो लाग्छ मलाई। म जस्ता धेरै अझै मभन्दा नि उत्कृष्ट स्रष्टा सर्जकहरू नेपाली गीत सङ्गीतको क्षेत्रलाई अझै फराकिलो पार्ने काममा तल्लीन हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ। त्यसैको फलस्वरूप अब हामी हेर्न पाउँछौँ हिजोको दिनमा नेपाली म्युजिकको उचाइ र आज अहिले धेरै गीत सङ्गीतको फ्यानहरू स्टिल अब मुभीहरूको कुराहरू, नेपाली गीत सङ्गीत चलचित्रको कुराहरू सबै जोड्दाखेरि यसले अझै मार्केट फराकिलो भइरहेछ। र हिजो लोप हुँदै गएका लोक संस्कृतिहरूलाई पनि अहिले गीत सङ्गीत मार्फत केही फ्युजन गर्दै होइन अलिक फरक शैलीमा पुरानै टिपिकल हराउँदै गएका लोक हाम्रो भाकाहरूलाई पनि अहिले गीत सङ्गीत मार्फत स्रष्टाहरूले ल्याइरहनु भएको छ। र यो यङ जेनेरेसनलाई पनि नेपालीपन के हो, नेपाली गीत सङ्गीत के हो भन्ने कुराहरू अझै बढी अहिलेको गीत सङ्गीतले बताइरहेछ। हुन त केही स्रष्टाहरू भन्न रुचाउनुहुन्छ गीत सङ्गीतको अलिकति बिग्रिँदै गएको छ होइन, तर मलाई जस्तो लाग्दैन, किनभने समयको माग हो, हरेक चिजमा परिवर्तन आउँछ होइन, स्वाभाविक पनि हो। हाम्रो जीवनशैली, हाम्रो हिँडडुल, हाम्रो उठबस सबै तरिकाहरूमा चेन्जेस आए सँगसँगै म्युजिकमा पनि केही परिवर्तन आएको छ। तर त्यो चाहिँ समयको माग हो र अत्यन्तै फराकिलो। अब धेरै सेक्टर पनि छ। हिजो आधुनिक गीत, पप गीत र चलचित्रको गीत विशेष गरी सुन्न पाउँथ्यो। अहिले क्लासिकल म्युजिकमा पनि भेरिएसन आछ, अलिकति फ्युजन धारका गीतहरू, अलिकति वेस्टर्न आधुनिक होइन, चलचित्रको जुन एउटा कलर होइन, अब नेपाली लोक सङ्गीतलाई पनि अहिले चलचित्रमा मोडर्न ढङ्गले प्रेजेन्ट गरेर अत्यन्तै चाहिँ मार्केट फराकिलो भइरहेछ। सबैलाई हेर्दाखेरि समग्रमा नेपाली गीत सङ्गीतको मार्केट अझै वाइड हुँदै गएको जस्तो लाग्छ मलाई चाहिँ।
सो पोजिटिभ वेतिर सप्रिँदै भनौँ न होइन। युट्युबमा कभर गीतहरू धेरै अहिलेको नयाँ स्रष्टाहरूले धेरै पुराना सिङ्गर्सहरूका गीतहरू होइन हाल्नुहुन्छ आफूले एज अ रेस्पेक्ट पनि अथवा एज अ त्यो सिङ्गरलाई मन पराएर, अनि कतै कतै बिगारेर गायो, म्युजिकहरू बिगाऱ्यो भनेर पनि भनिन्छ नि होइन। सो त्यो सिनारीलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
अब स्वाभाविक रूपमा कस्तो भने कुनै पनि गीतलाई अब अन्तर्राष्ट्रिय ल अनुसार कभर भनेर चाहिँ नि प्रयोग गर्न पाउने अन्तर्राष्ट्रिय ऐन एउटा मापदण्ड अनुसार त्यही ऐन अधिकारलाई प्रयोग गर्दै अहिले अब एक्ज्याक्टली आर्टिस्टसँगै सोधेर पनि गर्दैनन् कतिले होइन। र त्यो अब सोधेरै गर्दाखेरि त कस्तो हुन्छ नि, फलानु आर्टिस्टले मेरो गीतको कभर गाउनलाई इन्ट्रेस्टेड छ, त्यसो भए एकचोटि सुनौँ न त कस्तो गाउनुहुन्छ, कसरी काम गर्नुहुन्छ भन्ने खालको माहौल बन्थ्यो होइन। तर अहिले अब खासै त्यो स्रष्टा सर्जकहरूलाई नसोधी नै आफूलाई मन परेको गीतहरूमा होइन, अब कतिपय अवस्थामा चाहिँ अब चलेका गीतहरू, राम्रो पुरानो गीतहरूलाई कभर गाउँदाखेरि चाहिँ नि छिटै पपुल्यारिटी हासिल गर्न सकिन्छ भन्ने उद्देश्यले पनि गर्नुहुन्छ कति आर्टिस्टहरूले। र कतिले चाहिँ वास्तवमै अब कलाकारप्रति समर्पण भएर होइन गर्नुहुन्छ। अब सबैलाई एउटै क्याटेगोरीमा राख्न मिल्दैन होइन। अब त्यो के यही अब यो चाहिँ अब अन्तर्राष्ट्रिय मापदण्ड अनुसार जुन हिसाबले चाहिँ कभर भनेर चाहिँ गर्नु पाउने जुन चाहिँ प्रावधान छ, त्यो प्रावधानले कतिपय अवस्थामा राम्रो पनि भइरहेछ, कतिपय गीतहरू हामी अझै बेटर भएर पनि सुन्न पाउँछौँ, पुरानो गीतहरू अझै मिठो ढङ्गले प्रेजेन्ट भएको पनि देख्न सुन्न पाउँछौँ र कति चाहिँ बिग्रिन्छ। अब यो त यस्तै हो, अब यसलाई चाहिँ नि अब झेल्नुपर्छ, के गर्नु होइन। कसरी जिउ तिमी बिनाको यो जीवन, रोकिन्छ सास छटपटिन्छ यो मन, एक्लोपनले सताउँछ झन् तिमी बिना, तिमी बिना, तिमी बिना। भरोसा थियो तिमी नै मेरो परिभाषा थियो जीवनको, सोच्नेसम्म सक्दिन म त तिमी बिना। कसरी जिउ तिमी बिनाको यो जीवन, रोकिन्छ सास छटपटिन्छ यो मन, तिमी बिना, तिमी बिना। Thank you.
Wow, एकदमै मिठो थियो होइन, सुनिरहँ जस्तो। सो ओके, प्रोफेसनल लाइफको बारेमा त हामीले धेरै कुरा गऱ्यौँ होइन। सो अहिले चाहिँ अलिकति पर्सनल लाइफतिर जाऊँ है। सो त्यस्तो प्रब्लम त केही हुँदैन?
छैन, त्यस्तो केही प्रब्लम छैन।
ओके, सो तपाईँ दिनमा चाहिँ सङ्गीतलाई कति घन्टा जति दिनुहुन्छ प्र्याक्टिसको लागि कि?
अब यस्तो प्र्याक्टिस ठ्याक्कै भनेर चाहिँ म त्यस्तो धेरै हिजो आज चाहिँ त्यति धेरै बस्न पाइरहेको हुँदिनँ, तर पनि नर्मल्ली बिहान 1-1.5 घन्टा चाहिँ बस्छु आफ्नो टाइपको रियाजको लागि चाहिँ। सँगसँगै अब गीत सङ्गीत निर्माण गर्ने, स्टुडियोमा टेकमा बस्ने होइन, त्यो गर्दैखेरि नै प्रायः दिनहरू चाहिँ म्युजिकमै बितिरहेको हुन्छ होइन। कम्पोजिसनमा बस्नु पऱ्यो भने पनि 1-1.5 घन्टा 2 घन्टा त बसि नै हालिन्छ। स्टुडियो टेकमा पनि 2-3 घन्टा बस्नै पर्छ होइन। त्यसले गर्दाखेरि अलरेडी भोकल एक्सर्साइज, भोकलमा लोड परि नै रहेको हुन्छ होल डेज। अब प्रायः म्युजिकमै बढी बिति नै रहेको हुन्छ।
ओके, सो होल डे म्युजिकमा इन्भेस्ट गर्दा चाहिँ घरतिर केही प्रब्लम हुँदैन? हजुरको वाइफ, चिल्ड्रेनले अब समय निकालेन भन्ने कम्प्लेन त आउँदैन कतै?
हुन्छ त्यस्तो प्रब्लम त, ठ्याक्कै कम्प्लेनहरू त आइ नै हाल्छ होइन। अब म्युजिकमा चाहिँ कस्तो हुन्छ भने अब यो टाइम हाम्रो चाहिँ अझै समय थपिए नै हुन्थ्यो, कति छिटो रात परेको, टाइमै नपुगे जस्तो फिल हुन्छ। म पर्सनली मलाई चाहिँ त्यस्तो लाग्छ। फेरि यसो सोच्छु घर परिवार, अब मेरो अलरेडी बच्चा पनि छ दुईजना, अस्ति भर्खरै पनि एउटा सानो बेबी अहिले 4 महिनाको भएको छ।
Wow, congratulation.
Thank you. एउटा छोरा 10 वर्षको भइ नै सकेको छ र उनीहरूलाई पनि मैले अब एकदमै के भने म फ्यामिलीसँग एकदमै लगावमै हुन्छु र मिस गरिरहेको हुन्छ, फोन आइरहेको हुन्छ, ड्याडी कहिले आउनुहुन्छ भनिरहेको हुन्छ। बच्चाले पनि फिल पनि गरिरहेको, माइन्ड दोहोरो चलिरहेको हुन्छ क्या। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, यता काम पनि सक्नुपर्ने छ, उता घरमा पनि ला कस्तो मिस गरिरहेछ मलाई नभेट्दा फ्यामिलीमा एक खालको हुन्छ नि, ला आज ड्याडी किन नआएको होला अथवा घर परिवारमा हुन्छ नि त, त्यो एक खालको मिसिङ फिल भइरहन्छ, माइन्डले चाहिँ त्यो सोचिरहेको हुन्छ। कहिलेकाहीँ सोद्धा सोध्दै पनि टाइम दिन भ्याइँदैन होइन, कहिलेकाहीँ अलिकति रिसाउँछ पनि, कहिलेकाहीँ मनाउनु पर्छ। यस्तै हो लाइफ, पारिवारिक फ्यामिली लाइफ भनेको यो सबै खालको मिश्रण नै हुन्छ होइन। अब कहिलेकाहीँ टाइम सोचेरै आज चाहिँ म घरमै बस्छु, किबोर्ड नै लिएर जान्छु घरमै होइन, यसो उतै बसेर पनि परिवारसँगै यसो गीतसित बनाउँदै सँगै टाइम दिँदै पनि काम गर्छु। त्यो भएर त्यस्तो ठुलो प्रब्लम चाहिँ भएको छैन।
कार्यक्रमको लगभग अन्त्यतिर पनि छौँ होइन। सो जानुभन्दा अगाडि चाहिँ अब तपाईँले यो म्युजिक फिल्डमा आउन चाहनुहुने जो व्यक्तिहरू हुनुहुन्छ होइन, सो उहाँहरूलाई दिनुपर्ने एउटा पिस अफ एडभाइस हुन्छ नि, सो त्यो दिनु पऱ्यो भने चाहिँ के दिनुहुन्छ?
अब प्रायः अब हामीले सबैलाई भन्ने एउटै हो होइन, म्युजिकलाई धेरैले इजी लिएर होइन, 2-4 महिना आयो अलिअलि गाउँदैमा 1-2 महिना सिकेपछि सिङ्गर बनिहाल्छु भन्ने खालको त्यस्तो सोच बोकेर आउनुहुन्छ धेरै। म्युजिक चाहिँ एउटा अत्यन्तै भास्ट सब्जेक्ट हो, जति सुन्नलाई सहज लाग्छ, जति हेर्दाखेरि इजी लाग्छ, 5 मिनटको सङ्ग्स हो भन्छौँ हामी, तर रेकर्डिङ स्टुडियोमा एउटा 5 मिनटको सङ्ग्सलाई 3 घन्टा कन्टिन्यू रेकर्ड गर्दा पनि कहिलेकाहीँ त्यो टेकहरू फाइन हुँदैन। फेरि नेक्स्ट डे हामीले चाहिँ नि प्रोफेसनल सिङ्गरहरूलाई पनि हामीले स्टिल म्युजिक इन्डस्ट्रीमा लिड गरिरहेको सिङ्गरहरूलाई पनि कहिलेकाहीँ समयले मुडले साथ दिँदैन र त्यो फेरि रिटेक गर्नुपर्ने हुन्छ। अब यसैले अन्दाज लाउन सकिन्छ कि म्युजिक जति सुन्नलाई सजिलो छ त्यति प्रेजेन्ट गर्न चाहिँ गाह्रो सब्जेक्ट हो। त्यसैले त भनिन्छ नि एउटा साधना, किन साधना भनेर जोड्छौँ भने अत्यन्तै हार्ड मेहनत, लगनशीलता र आफैभित्र पनि गड गिफ्टेड हुनु जरुरी छ आर्ट सेक्टर, म्युजिक क्षेत्र। जब चाहिँ त्यो चिज हामीले पहिचान गरेर होइन अब अलिकति धैर्यता साथ म्युजिकलाई अँगाल्यौँ भने पक्कै पनि हामी सफल हुन्छौँ। अदरवाइज हाम्रो एउटा जस्ट सामान्य हिसाबले प्रेजेन्ट हुनेहरूले धेरैले फ्रस्ट्रेट भएर बिचमा हुन्छ नि म्युजिकमा लागेर पनि केही भएन भन्ने छोटो समयमा धेरै प्रगति चाहनेहरू त्यो खालको बुझाइको अभावले गर्दाखेरि त्यो चिजहरू झेल्नुपर्ने हुन्छ। सो म आउनेहरूलाई त्यही भन्छु, आफ्नो भित्रको कलालाई पहिला पहिचान गर्नुहोस् र किनभने लाइफ फ्युचर एकदमै हाम्रो अहिले चाहिँ एकदमै गाह्रो मोडमा छ हामी, किनभने स्ट्रगल धेरै छ अहिले कुनै सक्सेसको लागि र समयको महत्त्वलाई बुझ्नु जरुरी हुन्छ। रहरले मात्रै नआउनुहोस्, आफ्नो भित्रको कलाकारितालाई पहिचान गरेर र हार्डवर्क गरेर लामो समय पनि धैर्यता साथ लाग्न सक्नुहुन्छ भने यो म्युजिक इन्डस्ट्रीमा लाग्नुहोस्, यहाँहरूको पक्कै पनि फ्युचर ब्राइट हुन्छ। अदरवाइज यसलाई सामान्य हिसाबले रहरको हिसाबले मात्रै आउनुहुन्छ भने फ्युचरलाई समेत यसले असर गर्न सक्छ।
या डेफिनेटली। जाँदा जाँदै तपाईँको अब फ्युचर प्रोजेक्ट्सहरू होइन, सो कस्तो गीतहरू लिएर बजारमा आउँदै हुनुहुन्छ?
अब चाहिँ मैले अलिकति फरक धारको होइन, धेरै जसो मलाई जस्तै सेल्फी आनौला, ट्युसन पढाउँछु, फास्ट फास्ट यस्ता गीतहरूबाट एक खालको मेरो पहिचान बनिरहेको छ होइन। अघि मैले इन्टरभ्यूमा नि एउटा दुइटा गीत गाएँ, मेरो जनर त्यो मात्रै होइन, म सबै खालको जनरमा आफूलाई प्रेजेन्ट गर्न सकभर कोसिस गरेर हुन्छु। र अहिले अब मैले रिसेन्टली अघि सुनाएँ प्रहलाद शाह सरको एउटा प्रोजेक्ट सोलो एल्बम नै मेरो एकल सङ्गीतमा र मेरो आफ्नो आवाजमा पनि र अम्बिका गुरुङ दिदीको शब्दमा पनि मैले एउटा यस्तै लभ फिल, खासमा चाहिँ भ्यालेन्टाइन टार्गेट गरेर हामीले गर्दै थियौँ, तर त्यो टाइम चाहिँ अब भिडियो मेकिङको कुराहरूमा अलिकति टाइम लाग्ने भएको हुनाले राइट now अहिले त्यो चिज प्रेजेन्ट गर्न पाएनौँ र केही प्रोजेक्टहरू त्यसरी आउँदैछन् र केही चलचित्रमा पनि अहिले सङ्गीत गरिरहेको छु। मुभीहरूमा पनि दुई तिनवटा मुभीहरू आउँदैछ। अब यस्तै साङ्गीतिक कोसिलीहरू धेरै नै र पक्कै पनि आइसकेपछि हामीले थाहा पाउनुहुन्छ केही फरक चिज नै लिएर आउँदैछु।
अच्छा, अब चाहिँ जाँदा जाँदै अलिकति त्यो एनर्जी, अलिकति भाइब्स ल्याउनलाई हाम्रो सेल्फीवाला गीत छ नि, सो त्यो पो गाउनुपर्छ कि है?
अभियसली हुन्छ अब अलिक, किनभने धेरै हदसम्म मलाई यो नामलाई चिनाउने सङ नै यही हो र यहाँहरूको लागि छोटो थोरै। ओके। आऊ डार्लिङ तिमी र म घुम्न जाउँला, आऊ डार्लिङ तिमी र म घुम्न जाउँला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला, वाउ डियर आज हेर मौसम क्या गुड छ, मलाई पनि सेल्फी हान्ने लास्टै मुड छ, आऊ डार्लिङ तिमी र म घुम्न जाउँला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला, सेल्फी हानौला, सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला। Thank you.
Alright, so जाँदा जाँदै धेरै भइसकेको थियो बसेको है, सो अलिक त्यो एनर्जी, त्यो फ्रेसनेस आयो। So thank you so much, तपाईँको बिजी स्केड्युलबाट हामीलाई टाइम मिलाइदिनु भयो होइन, सो धेरै धेरै धन्यवाद।
यहाँहरू लगायत यहाँहरूको सम्पूर्ण टिमलाई पनि फेरि पनि म एकदमै धन्यवाद भन्न चाहन्छु, किनभने हाम्रो आर्टिस्ट र मिडिया we are, म जहिले पनि भन्छु नङ र मासुको सम्बन्ध हो, एकअर्काको परिपूरक हौँ र हामीलाई आर्टिस्ट बनाउने पनि मिडियाहरूको ठुलो सपोर्ट हुन्छ र यहाँहरू जस्ता धेरै श्रोता दर्शक पनि उत्तिकै इम्पोर्टेन्स हुनुहुन्छ। सबैलाई हार्टली thanks भन्न चाहन्छु। आफ्नो विचारहरू, साङ्गीतिक क्षेत्रमा लागेका आफ्नो कुराहरू र केही पर्सनल लाइफको बारेमा पनि यो सो मार्फत केही बताउनु पाएँ। So thank you once again.
अहिलेसम्म हाम्रो भिडियोहरू हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि यस्तै राम्रा राम्रा भिडियोहरू ल्याएर हजुरहरूलाई मनोरञ्जन दिने क्रम हामी त्यसमा छौँ। So yes, don't forget to like, comment and subscribe our channel. Thank you.